जे नहुनु थियो त्यही भयो। पछिल्लो समय मुलुकमा बढ्दो अपराधले पुनः समाजलाई आतंकित बनाएको छ। जसरी 2 वर्ष अघि कञ्चनपुरको भीमदत्त नगरपालिकामा 13 वर्षीया किशोरी निर्मला पन्तले ज्यान गुमाइन्, ठीक त्यही प्रकृतिको घटना बैतडीको दोगडाकेदार गाउँपालिकामा दोहोरिएको छ। 17 वर्षीया फक्रिँदै गरेको फूल निमोठिएको छ। एक्ली आमाको काखमा निदाउने, बुवाको मृत्युपछि देखेका सपना साकार पार्ने चाहना पूरा नहुने गरी अस्ताएकी छन्। हत्या भएको 6 दिन बितिसक्दा पनि अझै केही पत्ता नलाग्नुले स्थानीयमा थामी नसक्नुको आक्रोश बढ्दै गएको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
तस्बिरमा हँसिलो मुहारमा रहेकी 17 वर्षीया किशोरी भागरथी भट्ट अब फेरि यसरी नै हाँस्न पाउने छैनन्। जीवनमा ठुलो मान्छे बन्ने सपना साँच्न पाउने छैनन्। परिवारले देखेका हरेक इच्छा र आकाङ्क्षा पुरा गर्न पाउने छैनन्। एउटा यौन पिपासुको शिकार भएकी भागरथीको इहलीला समाप्त भएको छ। आफ्नो यौन चाहना पुरा गरेर फक्रिँदै गरेको फुल चुडाइदिएको छ यौन पिपासुले। 2 वर्ष अघि निर्मलाको हत्या हुँदै स्तब्ध बनेको देश बैतडीको दोगडाकेदारमा भएको घटनाले पुनः त्रसित बनेको छ। के छोरीको जीवन रक्षा हुँदैन भनेर बेला बखत प्रश्न सोध्नुपर्ने अवस्था सिर्जना भएको छ। छोरी चेली कुनै पापीको शिकार बन्ने हुन् कि भनेर मन अमिलो पार्नुपर्ने समय पुनः दोहोरिएको छ। भागरथीको मृत्युसँगै सिङ्गो गाउँ अहिले शोकमा छ। परिवार आँसुको आहालमा डुबेको छ। कति गुहार मागिन्, कति चिच्याइन् भनेर सम्झने आँट पनि कसैले गर्न सकेका छैनन्। अर्धनग्न अवस्थामा भेटिएकी भागरथीले आफ्नो अन्तिम श्वाससम्म कति सङ्घर्ष गरिन् होला शब्दमा पनि वर्णन गर्न सकिँदैन। बैतडीको दोगडाकेदार गाउँपालिका वडा नम्बर 7 की 17 वर्षीया किशोरी भागरथी भट्ट सधैँझै बुधबार पनि विद्यालय गइन्। सधैँ जस्तै हाँस्दै घर फर्किने आशा उनकी आमा र परिवारले गरिरहेको थियो, तर अब उनी कहिल्यै नफर्किने भएकी छन्। घर आएर आँगनबाटै आमा भन्दै बोलाएको परिवारले सुन्न नपाउने भएको छ। बुधबार रातिसम्म पनि घर नफर्किएपछि उनको परिवारले साँझ खोज तलास गर्दा नभेटिएकी बिहिबार गाउँलेले बिहानैदेखि पुनः खोजी सुरु गरे। सबै छिमेकी मिलेर खोज्दै जाँदा बिहिबार साँझ भागरथीको शव जङ्गलमा क्षत विक्षत अवस्थामा भेटियो। लगाएको लुगा च्यातिएको र अर्धनग्न अवस्थामा शव भेटाएको भागरथीकी काकाले जानकारी दिए।
यदि धन सम्पत्ति र गरगहनाले टन्न आइमाई बाटो हिँडिरहेको अवस्था भए त्यो लुट्नको लागि होला भन्ने एउटा सोचिन्थ्यो, होइन? अनि त्यसपछि त्योसँग कुनै रिसिबी अथवा कसैसित कल झगडा भएको यताकता अघि पछि त्यो पत्ता लगाएको भए, लागेको भए, थाहा भएको भए त्यो हुन सक्थ्यो, एउटा कल्पना गर्न सकिन्छ भने त्यो त थिएन नि। एउटा निर्दोष बालिकाले पढ्न पाउनुपर्छ, विद्यालय भर्ना भएको अवस्थामा उसले विद्यालय त पढ्न पाउनु पर्थ्यो नि, त्यो त उसको नैसर्गिक अधिकार हो नि। भने त्यसमाथि प्रहार गर्न कहीँ टाढाको दूर दराजको मान्छे होइन, त्यो नजिकको हो, त्यसलाई जसरी पनि फाँसी दिनुपर्छ, हाम्रो मान्यता त्यही।
कस्तो विडम्बना, 1.5 महिना अघि मात्रै श्रीमान गुमाएकी भागरथीकी आमा आफ्नो सन्तानलाई पनि गुमाएको पीडामा छिन्। श्रीमान बितेपछि सन्तानको मुहार हेरेर श्रीमानलाई सम्झिने आशमा रहेकी द्रौपदी सम्हालिन अझै सकेकी छैनन्। शरीरभरि निलडाम, लुगाहरू च्यातिएको, अर्धनग्न अवस्थामा शव भेटिनु र यौनाङ्गबाट रगत बगेको देखिनुले बलात्कारपछि हत्या भएको आशंका गरिएको थियो। प्रहरीले शव पोस्टमार्टम गरेर बलात्कारपछि हत्या गरेको देखिएकोले थप पुष्टिका लागि भागरथीको भेजाइनल स्वाब काठमाडौँ पठाएको छ। उनको स्वाब परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा राखिएको छ। बलात्कारपछि हत्या भएको विरोधमा भागरथीको विद्यालय परिवार आक्रोशित छ। उनका साथीभाइ स्थानीय आन्दोलनमा उत्रिएका छन्।
भागरथीको परिवारलाई न्याय दिलाउन माग गरिरहेका छन्।
बहिनीले न्याय पाउनुपर्छ। यस्ता अपराधीहरूलाई कानुनको कटघेरामा ल्याई आवश्यक कारबाही हुनुपर्छ।
घटना बाहिरसँगै नेकपा प्रचण्ड माधव समूह अन्य राजनीतिक दलले विज्ञप्ति नै जारी गर्दै निर्मलाको जस्तो अनुसन्धानमा कमजोरी नहोस् भनेर सरकारलाई झकझक्याइरहेका छन्। किशोरीका आफन्त तथा स्थानीय बासिन्दाले सङ्घर्ष समिति नै गठन गरेर आन्दोलन गरिरहेको छ। आइतबारदेखि 3 दिनका लागि शैक्षिक हडताल गरिएको छ। माघ 28 गते दोगडाकेदार गाउँपालिका घेराउ गर्ने र माघ 29 गते आम हडताल गर्ने घोषणा गरिएको छ। उता गाउँपालिकाले पनि हत्यारा पत्ता लगाउन अनुसन्धान टोलीलाई जस्तो सुकै सहयोग गर्न पनि तयार रहेको जनाएको छ।
जुन 17 वर्षीय बालिका भागरथी भट्टको एउटा अप्रिय जुन बलात्कारपछि हत्या भएको घटना छ, यो घटनाप्रति यो सिङ्गो दोगडाकेदार हामी स्तब्ध छौँ। बहिनी, तपाईँको आत्माले स्वर्गमा बास पाओस्। यो अनुसन्धान टोलीलाई अझै पनि हाम्रो दोगडाकेदार गाउँपालिकाले जे जस्तो सहयोग गर्नुपर्ने हो, यो सहयोगको लागि दोगडाकेदार गाउँपालिका तत्पर रहेको छ र तत्पर रहनेछ।
बैतडीमा बढ्दो आक्रोशले प्रहरी त दबावमा आएको छ। धेरैलाई डर छ कतै यो घटना पनि निर्मला प्रकरण जस्तै हुने त होइन, कतै प्रहरीले लापरवाही गर्ने त होइन। निर्मला प्रकरणमा भएका गल्तीबाट प्रहरीले पाठ सिकोस्। अनुसन्धानमा भएका कुनै पनि गतिविधिमा गलत टिप्पणी, अनर्गल प्रचार र अतिरञ्जित बनाउने प्रति पनि प्रहरी चनाखो बनोस्। किनकि निर्मलामा जति प्रहरीको अनुसन्धान दोषी देखिएको थियो त्यति नै आम नागरिकले फैलाएको अफवाह पनि। बस हत्यारा छिट्टै पक्राउ परोस्, भागरथीको परिवारले न्याय छिट्टै पाओस्।